दर्शकबिन, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पशुपति कँडेलजी।
हजुर।
उहाँ पण्डित पनि हुनुहुन्छ।
हजुर हो।
यहाँले धेरैले उहाँको अनुहारलाई चिन्नु पनि भएको छ। उहाँ एउटा विभिन्न मिडियामा छाउनु पनि हुन्छ।
हजुर हो।
गुरु स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर आरामै छ।
आराम हुनुहुन्छ? आज नागपञ्चमीको दिन यतिखेर नागपोखरी नक्सालमा हुनुहुन्छ होइन?
हजुर।
मलाई अलिकति बताइदिनु, आम दर्शकहरूले जान्न चाहेको कुरा, यो नागपञ्चमीमा नाग टाँस्नुको विशेषता चाहिँ के हो?
हजुर। हजुर, यो हिन्दू धर्म संस्कृति अनुसार हजुरको चाहिँ हामीले जुन घरको मूल ढोकामा नाग राखेको छौँ, त्यो नागको नाम चाहिँ अष्टकुली नाग हो। र त्यो नाग चाहिँ हजुरको हामीले त्यो अष्टकुली नागलाई चाहिँ घरभित्र लानु हुँदैन।
हजुर
घरभित्र लग्यो भनेदेखि तपाईँको चाहिँ जुन घरमा चाहिँ त्यो नाग घरभित्र लगिन्छ उक्त घरमा चाहिँ तपाईँको नागहरूले राति सपनामा तर्साउने, झस्काउने, राति सपनामा चाहिँ डस्ने, त्यसै गरी तपाईँको चाहिँ बाटोमा हिँड्दाखेरि पनि नागले चाहिँ झर्सँग झर्सँग देखा अगाडि पर्ने, तर्सिने भएको कारणले गर्दाखेरि नै सर्पहरूले अथवा नाग देवताहरूले भविष्यमा आउने दिनहरूमा हाम्रो चाहिँ काल सर्पयोग दोषहरूको चाहिँ देखा नपरोस्, सर्पहरूबाट बाधा अवरोधहरू नहोस्, कुनै पनि कामहरू गर्दाखेरि सर्पहरूबाट चाहिँ नाग देवताहरूबाट चाहिँ हामीले चाहिँ टाढा नै बसौँ र भनेर नै हामीले विशेष गरी आज ढोकामा नाग टाँस्नु मात्र नभइकन नागको गायत्री मन्त्र पनि जप गर्नुपर्ने हुन्छ।
बताइदिनुहोस् न।
ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। म नाग देवताको गायत्री मन्त्र जप गरेर नागको चाहिँ ढोकामा चाहिँ दुबो, कुश, दही, अक्षता, सिन्दुर आदिले पूजा गरेर चाहिँ त्यो ढोकामा चाहिँ टाँस्ने चलन छ।
जस्तो आज नाग देवताको पूजा गर्दा अथवा ढोकामा टाँस्दाखेरि चाहिँ चामलको दुध चढाउनु पर्छ अथवा गाईको दुध चढाउनु हुँदैन भन्ने मान्यता पनि छ भन्ने छ, के हो यो चाहिँ?
हजुर। हजुर। हजुर हजुर हजुर, गाईको दुधै चढाउँदाखेरि राम्रो हुन्छ हजुरको।
जस्तो चामलको दुध चढाउनु पर्छ,
काँचो काँचो गाईको दुध चाहिन्छ हजुर, नतताएको काँचो गाईको दुध चढाउँदाखेरि हुन्छ।
काँचो भन्नाले कस्तो हुन्छ त्यो? हजुर, जस्तो यसको बारेमा अलिकति भनाउनुहोस्। मान्छेहरू प्रकृतिसँग पनि रमाएका हुन्छन् होइन?
हजुर।
जस्तो अर्को कुरा धर्मशास्त्रले पनि भन्छ, तपाईँहरूले अहिले जुन यहाँ फोटो टाँसिएका फोटोहरू देखिएका छापिएर आएका फोटोहरूभन्दा बनाएको नाग टाँस्नुपर्छ अनि मात्र त्यसले विशेषता राख्छ भन्ने छ, के हो यो?
हजुर। हजुर। होइन, यो वैज्ञानिक शास्त्र अनुसार हजुरको यो चिना बनाउँदाखेरि त अहिले तपाईँको चाहिँ यो ल्यापटपबाट हेरिन्छ भनेदेखि यो समय अनुसार हजुरको चाहिँ परिवर्तनहरू हुँदै जाने, मानिसको शरीर त समय अनुसार परिवर्तन हुँदै जान्छ। नागहरूको पनि तपाईँको समय अनुसार उहाँहरूको शरीर परिवर्तन भइ नै रहेको हुन्छ। त्यही अनुसार हामीले चाहिँ विशेष गरी नागको चाहिँ स्मरणहरू गर्ने, नाग देवताको चाहिँ विशेष पूजापाठहरू गर्नु नै हाम्रो चाहिँ मूल कर्म, मन्दिरमा श्रमदान गर्नु नै हाम्रो चाहिँ मूल धर्म हो।
जस्तो मान्छे पनि अचम्म छन् है गुरु।
हजुर।
जस्तो वर्षको एकपटक कुकुर तिहारको दिन कुकुरको पूजा गर्छन्, 364 दिनसम्म कुकुर भेटे लखाड्छन्, कुट्छन् अथवा मार्छन्, अनेक देखिएका छन् होइन?
हजुर। हजुर। हजुर।
नाग पनि भन्ने बित्तिकै सर्प भनेर हेलाको दृष्टिकोणले हेरिन्छ, तर सर्प र नागको विशेषता के हो?
हजुर। हजुर, सर्प र नागको भन्नाले तपाईँको चाहिँ नाग देवताभित्रै पऱ्यो हजुरको। नाग राजा नागरानी भनेको चाहिँ हजुरको चाहिँ सर्पहरू पनि मेन तपाईँको चाहिँ राजा नै हुनुभयो उहाँहरू त होइन।
हजुर हजुर
नाग राजा नागरानीहरूको चाहिँ विशेष गरी प्रजाहरू भने जस्तै तपाईँको चाहिँ एउटा हजुरको चाहिँ यो सर्पभित्र नै तपाईँको चाहिँ एउटा नाग देवताहरू भनेर हामीले चाहिँ पहिलेदेखि मानिआएको यो एउटा संस्कार हो।
हजुर। जस्तो आज नाग देवताको पूजा गर्नको फल के हुन्छ र यो फल तपाईँले अघि भनेको संक्षेपमा हो वा के हो भनिदिनुहोस् न।
हजुर। हजुर, यो आज नाग सर्पको मात्र नभइकन आज चाहिँ काल सर्प योगहरूको पनि शान्तिहरू हुन्छ। र यो शान्ति गर्नुको, नागको पूजा आराधना गर्नुको मेन उद्देश्य भनेको हामीलाई चाहिँ सर्पहरूबाट नडसोस्, सर्पहरूले हामीलाई नटोकोस्, हाम्रो कुनै पनि कामहरू गर्दाखेरि हाम्रो मृत्यु वरणबाट सर्पहरूले बचाओस् र सपनामा तपाईँको चाहिँ झस्किने, तर्सिने, त्यसै गरी नराम्रा सपनाहरू देखिने, राति सपनामा नागले चाहिँ टोक्ने, त्यस्तो सपनाहरू नहोस्, नदेखुन् र भविष्यमा आउने दिनहरूमा हामीले कुनै ठाउँमा केही कामहरू गर्दाखेरि नाग देवताले पनि हाम्रो चाहिँ सपोर्ट गरोस् भन्ने हेतुले नै हामीले चाहिँ विशेष गरी नागको पूजा आराधना गर्दछौँ।
जस्तो हाम्रो शास्त्र अनुसार चाहिँ यो काल सर्प योग हुँदैन भन्ने भनाइ पनि छ नि त, यो चाहिँ गुरुहरूले कमाइ खाने बाटो बनाए भन्नेहरू पनि छन् नि।
हजुर हजुर। होइन होइन, तपाईँको कुण्डलीमा हजुरको काल सर्प योग, हंस योग, केदार योग, बद्री योग, विषधारी योग, गुरु चाण्डाल योग, यो योगहरू हो हजुरको चाहिँ यो योगमध्ये एउटा काल सर्प योग मानिन्छ।
हजुर हजुर।
तसर्थ यो काल सर्प योगको चाहिँ विशेष शान्तिहरू गर्नु म सम्पूर्ण भक्तजनहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको मात्र नभइकन विश्वको नै मानिसले नै तपाईँको चाहिँ काल सर्प योगको शान्ति गरोस्। The negative being of the snake we pray now this Time that is better for you.
जस्तो आजबाट नागपञ्चमीको दिन हाम्रो शास्त्र परम्परा अनुसार चाहिँ आजबाट बर्सात सकियो, आजबाट चाहिँ हिउँद प्रारम्भ भयो भन्ने पनि भनाइ छ होइन?
हजुर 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 ऋतु त हजुरको यो तपाईँको 6वटा ऋतुहरू हुन्छ होइन।
के रहेछ यसको विशेषता चाहिँ?
6वटा ऋतुहरू तपाईँको समय अनुसार 2 महिना 3 महिनामा परिवर्तनहरू हुने स्वाभाविकै हो, ऋतु हो।
जस्तो नागसँग ऋतुको सम्बन्ध कसरी भयो होला, के छ अलिकति बताइदिनुहोस् न।
हजुर यो शरद ऋतु, हेमन्त ऋतु भन्नाले जस्तै तपाईँको महिना जस्तो जस्तो तपाईँको 12वटा राशि 27वटा नक्षत्र भने जस्तै ऋतु पनि त्यही अनुसारै हो। हामीले 12वटा राशि भन्छौँ नि, ऋतु पनि त्यही 6वटा ऋतु हुन्छ।
जस्तो आज विशेष गरी कुन नागको पूजा हुन्छ, केही छ?
आज घरमा टाँसिने अष्टकुली नागको विशेष पूजा हुन्छ।
हजुर
घरमा जुन मूल ढोकामा टाँस्छ नि हामी, त्यो नागलाई हामी अष्टकुली नाग भन्छौँ।
हजुर, त्यो नागलाई
त्यो हजुर उक्त नागको विशेष पूजापाठ मात्र नभइकन नागराजा नागरानीको पनि पूजा हुन्छ।
जस्तो त्यो आज अष्टकुली जुन नाग भन्नुभयो यहाँले होइन गुरु, जस्तो ती नागको विशेषता चाहिँ के हो खास गरी?
हजुर अष्टकुली नाग हो। अष्टकुली नाग, कर्कट नाग, बासुकी नाग, शेष नाग, पद्मनाग भनेको नागको पनि हजुरको विशेषता छ।
हजुर,
जस्तै तपाईँको चाहिँ अष्टकुली नाग तपाईँको चाहिँ महादेवको शिरमा गएर बस्दैन, महादेवको शिरमा बस्ने भनेको बासुकी नाग हो।
ए हजुर,
त्यो हुँदाखेरि तपाईँको हामीले घरमा चाहिँ जुन मानि आएको छौँ, घरमा चाहिँ भित्र नाग देवताहरू प्रवेश गरेर मान्छेहरूलाई नडसुन् भन्नको लागि विशेष गरी त्यो अष्टकुली नाग चाहिँ जहिले पनि घर बाहिर नै हामीले टाँस्ने गर्छौँ।
भनेपछि अष्टकुली नाग चाहिँ मानिसको लागि कि नराम्रो अभाव सिद्ध हो,
हजुर होइन, नाग देवताले तपाईँको केही हामीले चाहिँ कुनै बाटोमा हिँड्दा हिँड्दै अथवा कुल्चीको हुनसक्छ, कुनै ठाउँमा हामीले नाग भुलवश मारेका पनि हुन सक्छौँ।
भुलवश? हजुर
त्यो पापबाट चाहिँ हजुरको मुक्ति पाउनको लागि हामीले पूजा गर्छौँ।
हजुर।
पाप नहोस् भन्नको लागि, नाग देवताबाट दोष नहोस्, नाग देवताबाट पाप नहोस् भन्नको लागि नै हामीले चाहिँ ढोकामा नागहरू टाँस्ने पूजा आराधना गर्ने गर्छौँ।
जस्तो अर्को कुरा पनि सुनिन्छ, जसरी यो बर्सातको समयमा चट्याङहरू पर्ने, अब आजबाट चट्याङ पर्न सुरु पनि हुन्छ क्यारे होइन?
हजुर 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 वर्षा ऋतुमा त्यो चट्याङ पर्नु यो हजुरको चाहिँ खगोल खण्डग्रास अन्तर्गतको घ वर्ग अन्तर्गतको ज्योतिष शास्त्र अनुसार हजुरको समय चक्रहरू चाहिँ तपाईँको चाहिँ एक आपसमा निरन्तर चलि नै रहेको हुन्छ र त्यो चलि नै रहनेछ। र तपाईँले भनेको क्वेसन पनि स्वाभाविकै हो, चोट्याङ पर्नु, पानी पर्नु, असिना बादलहरू लाग्नु।
अनि यो चाहिँ नाग देवताले रक्षा गर्नुहुन्छ के छ?
हजुर यो चाहिँ हजुरको हामीले घरको चाहिँ मूल ढोकामा नाग देवताको पूजा आराधना गरिसकेपछि नाग देवताले अवश्य हाम्रो सपनामा चाहिँ तपाईँको चाहिँ राम्रा सपनाहरू चाहिँ देखाइदिनुहुन्छ। अथवा तपाईँको यो श्रावण महिनामा जो व्यक्तिले राति सुत्दाखेरि सपनामा नाग देवताको पूजा गरिरहेको देख्छ भनेदेखि उसलाई अत्याधिक सफलता प्राप्त हुन्छ।
हुन्छ।
हजुर
जस्तो अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने आम दर्शकहरूमा एउटा ठुलो जिज्ञासा छ के, जस्तो नागको पूजा चाहिँ महिलाले गर्नु हुँदैन, पुरुषले नै गर्नुपर्छ भन्ने छ, के हो?
हजुर हजुर पुरुषले नै
किन नारी र पुरुषमा किन भिन्नता?
होइन होइन, तपाईँको चाहिँ महिलाहरूबाट चाहिँ तपाईँको चाहिँ महिलाभन्दा विशेष गरी पुरुषलाई नै ले नै गर्दाखेरि हजुरको अत्याधिक राम्रो हुन्छ। किन भन्दाखेरि पुरुषहरूले विशेष गरी कालसर्प योग नागको चाहिँ विशेष शान्तिहरू उहाँ पुरुषहरूबाट नै गर्दाखेरि राम्रो मानिन्छ।
जसरी नारीले यदि नागको पूजा गरिन् वा यहाँ एउटा ठुलो अर्को भ्रम के छ भने यहाँ धेरैले के भन्छन् भने जस्तो मलाई हनुमान चढ्यो, मलाई फलानो चढ्यो होइन, अथवा अर्को पनि भन्ने भनाइ छ के भने
हजुर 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 हजुर